जय नेपाल। सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत नेपाल प्रहरीको सांगठनिक गतिविधि समेटेको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा प्रहरी महानिरीक्षक दानबहादुर कार्की एक चिनारी लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। काठमाडौँ महानगरपालिका 7 गौरीघाटबाट नियन्त्रित लागु औषध ट्रामाडोल 2840 ट्याब्लेट सहित दुईजनालाई मङ्सिर 1 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ नारायणटार बस्ने भक्तपुर चागुनारायण नगरपालिका 8 का 33 वर्षीय लक्ष्मी कार्की र काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका 8 का 34 वर्षीय किरण खत्री रहेका छन्। प्रहरी वृत्त गौशालाबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई उक्त लागु औषधसहित पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। अबको पालोमा नेपाल प्रहरीको सांगठनिक गतिविधि। 30 वर्षे सेवा अवधि पूरा गरी सेवानिवृत्त हुनुभएका प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ तथा प्रहरी नायब महानिरीक्षक द्वय इन्जिनियर फणिन्द्र बराल र सञ्जीव शर्मा दासलाई मङ्सिर 26 गते नेपाल प्रहरी प्रधान कार्यालयमा आयोजित विशेष समारोहबीच विदाई गरिएको छ। नवनियुक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले उहाँहरूलाई कृतज्ञताको चिनोसहित हार्दिक विदाई गर्नुभएको थियो। विदाई समारोहलाई सम्बोधन गर्नुहुँदै तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले नवनियुक्त प्रहरी महानिरीक्षकलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्नुहुँदै आफ्नो नेतृत्वकालमा सहयोग पुर्याउनुहुने सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूलाई हार्दिक आभार व्यक्त गर्नुभएको थियो।
जीवनका 3 दशकभन्दा बढीको सेवा यात्रामा फरक फरक परिस्थिति, चुनौती र अवसरहरू आत्मसात गर्दै यो यात्राको अन्तिम मोडमा आज यस मञ्चमा उभिँदा मनमा मिश्रित भावना छन्, गौरव र कृतज्ञता, स्मृति र भावुकता। म बस यति भन्न चाहन्छु, यस सङ्गठनले मलाई दिएको अवसर, मान र पहिचानको लागि सङ्गठनप्रति सदा नतमस्तक रहिरहनेछु।
उक्त अवसरमा नवनियुक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले विभिन्न आरोह अवरोहहरू पार गरी सफलतापूर्वक आफ्नो सेवा अवधि सम्पन्न गरी सेवानिवृत्त हुनुभएका वरिष्ठ प्रहरी अधिकृतहरूको सेवानिवृत्त जीवन सुखद होस् भन्ने शुभकामना समेत व्यक्त गर्नुभएको थियो।
अनेकन आरोह अवरोह आउँछन्, चुनौती र अवसरहरू पनि निरन्तर आइरहन्छन्। श्रीमान प्रहरी महानिरीक्षकज्यूको स्वाभिमान, निष्ठा र निष्कलङ्कताको यो यात्रा यहाँको व्यक्तिगत जीवनमा एक महान उपलब्धि र पुँजीको रूपमा तथा प्रहरी सङ्गठन र हामी सकल दर्जाका प्रहरी कर्मचारीहरूका लागि मार्गदर्शनको रूपमा रहिरहनेछ।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको प्रमुख आतिथ्यतामा अपराध अनुसन्धान विभागको 70औं स्थापना दिवस 2082 को अवसरमा नेपाल प्रहरी प्रधान कार्यालयमा मङ्सिर 1 गते एक दिवसीय अन्तर्क्रिया तथा छलफल कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले अपराध अनुसन्धान विभागका पूर्व प्रमुख एवं अवकाश प्राप्त प्रहरी अतिरिक्त महानिरीक्षक सुरेन्द्र बहादुर शाहलाई सम्मान गर्नुभएको थियो। साथै उहाँले अपराध अनुसन्धान विभागद्वारा प्रकाशित सीआईडी म्यागजिन 2082 को विमोचन समेत गर्नुभएको थियो। उक्त अवसरमा प्रहरी महानिरीक्षक कार्कीले यस अन्तर्क्रिया कार्यक्रममा सबैको सक्रियतापूर्ण सहभागिताले नेपाल प्रहरीलाई मार्गनिर्देश गर्न महत्त्वपूर्ण एवं प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभएको थियो। श्रीमान गृह सचिव रामेश्वर दंगालले काभ्रेको पनौतीमा निर्माणाधीन राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको भवन तथा संरचनाहरूको मङ्सिर 4 गते अनुगमन तथा निरीक्षण गर्नुभएको छ। उक्त अवसरमा गृह सचिव दंगालले निर्माणाधीन भवनहरूको कार्यप्रगतिको अवस्था, गुणस्तर, समय अवधि लगायत विविध विषयहरूमा निर्माण पक्षसँग जानकारी लिनुहुँदै समय सीमाभित्र नै निर्माण कार्य सम्पन्न गर्न निर्देशन समेत दिनुभएको थियो। हवस् त दर्शकवृन्द, आजको लागि पाक्षिक प्रहरी समाचारबाट म लगायत प्रहरी अनुरोधको सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
प्रहरीलाई खबर गरौँ, प्रहरीलाई खबर गरौँ, हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी।